म्युनिसिपालिटीमा गभर्मेन्ट जब, हाम्रो सत्ता गभर्मेन्ट जब निक्लेको थियो 20-22 जनाको लागि। हामीले एकदमै सिस्टमेटिक, अनि त्यसमा चाहिँ हाम्रो चेयरम्यानको वाइफ, उसको काम थिएन हो, उसले पनि अप्लाई गर्यो होइन। अब त्यसै हो भने त चेयरम्यानको आफ्नै वाइफले त पाउनु पर्ने नि त, तर ऊसम्म रिजेक्ट भयो। सोच न, हामीले यताउति भनभान गरेर त हाल्नु सक्थ्यो नि त, तर त्यो पाप हो है। त्यसले गर्दाखेरि केपेबल क्यान्डिडेट पाउनु सक्दैन भनेर हाम्रो चेयरम्यानको वाइफको पनि रिजेक्ट भयो। यो हो सोच विचार। हाम्रो सोच विचार के हो भन्दाखेरि हामी सत्तामा म्युनिसिपालिटीमा आउँदाखेरि 3 लाख 50, 3 करोड 50 हाम्रो ब्याङ्क अकाउन्टमा थियो म्युनिसिपालिटीमा। 32 वटा वार्ड, हामीले जितेको 18 वटा वार्ड। अनि चेयरम्यान मेरोमा आयो रितेश पटेल, जो यङ्गेस्ट चेयरम्यान थियो होइन। हामीले युथ युथ मात्रै भनेर होइन, युथलाई हामीले जग्गा पनि दिन्छ। इतिहासमा 30 वर्षको चेयरम्यान कहिले दार्जिलिङमा भएको थिएन। बोलायो, सर यो पैसा चाहिँ we have to distribute it equally, जितेको छ हारेको छ हामीले, तर यो पैसा हरेक जनाको लागि हो। पार्टीले जितेको वार्डमा मात्रै 20-20 लाख दिएर हुँदैन, सबैलाई लु 3 करोड यति छ, 10-10 लाख हामीले जितेकोलाई पनि, विपक्षलाई पनि, टिएमसीलाई पनि, भागोप्रमालाई पनि, गोजमुमोलाई पनि। हाम्रो सोच विचार हो भने सबैको लागि काम गर्नुपर्छ। अब यो तितो लाग्छ होला, अब हाम्रै पार्टी काडरहरू बिच्क्यो होला, खै यिनीहरूलाई चाहिँ किन दिएको, हामीलाई दिनुपर्छ भन्ने। तर त्यसले त्यो खाले सोच विचारले हाम्रो यो क्षेत्र कहिले पनि उँभो लाग्दैन। 86 देखि आज 26 भनेको 40 साल, 40 साल तपाईँहरूलाई त थाहा छ, मलाई थाहा छ। 40 सालमा हाम्रो मान्छे माथि गयो, उँभो लाग्यो कि हाम्रो मान्छे अझै मुनि गयो? मलाई त लाग्छ हाम्रो मुनि गयो। 40 साल अगाडि इम्प्लोइमेन्ट एक्सचेन्ज काम लाग्थ्यो है, बाटोघाटोमा यो झन्डा पक्र, त्यहाँदेखि मात्रै बाटो। नेभर। सिलगढीमा त्यस्तो कहिले हुन्छ? हिलकार्ट रोड, सेवक रोडमा तपाईँहरूले टिएमसीको झन्डा पक्र्यो भने मात्रै यो बाटो बनिन्छ? नेभर, हुँदैन। र हामी यहाँ गरिबीको उ त्यसमा छौँ, अनि नेताले चाहिँ राजा जस्तो क्या, लु म यो बनाइदिन्छु, म उसकै पैसा जस्तो। नो, त्यो पब्लिक मनी हो। तपाईँहरूले गाडीमा हिँड्दाखेरि पनि ट्याक्स, जन्मिँदा पनि ट्याक्स, स्कुल पढ्दा पनि ट्याक्स, एउटा वाइवाई किन्दाखेरि पनि 2 रुपियाँ ट्याक्स। त्यो पैसा फर्केर चाहिँ हाम्रो डेभलपमेन्टको लागि आएको, न त कि एकजना राजा जस्तो मान्छेले चाहिँ लु मैले दान दिएको। नेभर। यो चाहिँ हामीले सोच्नु पर्यो। अनि 40 सालमा दार्जिलिङ कस्तो थियो? सिक्किम गान्तोक जब इन्डिपेन्डेन्स भयो, छोग्यालकोबाट निक्लेर इन्डियासँग गाभ्यो है। सिक्किममा पढालेखा मान्छे नै थिएन है। त्यो राज्य बनाउनु दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट मान्छेहरू गएर गुरुआमा, गुरुबाउ, सेक्रेटरी सबै दार्जिलिङको मान्छेले त्यो सिक्किम स्टेट बनाएको। सिक्किमको छोग्याल टाइमदेखि सिक्किममा स्कुलहरू थिएन, सबै दार्जिलिङमा पढेको। भुटानको राजा डल्लै खानदान है, अहिलेको रानी कालिम्पोङमा पढेको, उसको बाउ, राजाको बाउ नर्थ पोइन्टमा पढेको। दार्जिलिङ त्यस्तो थियो। काठमाडौँको पारस शाह, जो अहिलेको राजाको, ज्ञानेन्द्रको छोरा, मेरो क्लासमेट। ज्ञानेन्द्र हाम्रो सिनियर राजा। नेपालमा स्कुलहरू थिएन हौ, नेपालमा स्कुल थिएन, दार्जिलिङमा आउँथ्यो। अनि हाम्रो मान्छेहरू चाहिँ नेपालमा गएर स्कुल पढे। सिलगढी 40 साल अगाडि डाकु लाग्थ्यो, मच्छर लाग्छ, मलेरिया लाग्छ, हाम्रो मान्छे जान्थेन पनि। आज सिलगढी हेर्नुहोस्, भुटान हेर्नुहोस् है, नेपाल हेर्नुहोस्, गान्तोक हेर्नुहोस्, अनि हामी चाहिँ कहाँ गयौँ? जसले चाहिँ यो क्षेत्रलाई बनायो, सिक्किमदेखि लिएर भुटानदेखि लिएर यो नेपाल, तपाईँ हामी चाहिँ कहाँ गयौँ? आज सिक्किममा दार्जिलिङको मान्छेहरू त्यहाँ पस्यो भने गुन्डाहरू पस्यो भन्छ। पहिला गुरुबाउ गुरुआमा सिक्किम बनाउँदै हामी कस्तो 40 सालमा तिमीले भन्यौ नि जिएनले पढ खटे उयो जातिले के पायो? लु 40 सालमा के पायो? 220 को जीवन 220मै छ।